यस्तो प्रश्न सुनेर विज्ञ द्विजले जान्छन् कि राजा भनी। बोले सुन्नुहोस् सबै नरपते त्यो तीर्थयात्रा पनि। चारै धाम पुर्याउँछु म अहिले भन्ने इरादा धरी। गाह्रो पर्दछ जान पूर्ण पनि त्यो होला कि बाधा परी। रित्तै फिर्नु हुँदैन हे नरपते पुरा नपारिकन। जो शास्त्रोक्त विधान हो अब तिमी विस्तारले त्यो सुन। पहिले त्यो व्यवहार शुद्ध घरको सारा पिलाई लिनु मिलाई लिनु। पहिले त्यो व्यवहार शुद्ध घरको सारा मिलाई लिनु। जसलाई दिनुपर्छ जे जति चाह सन्तोष मान्दै दिनु। कामा क्रोध र लोभ मोह ममता त्याग्नु अहङ्कार र ध्यान गर्दै भगवानका चरणमा मनलाई पार्नु स्थिर। साधु सज्जन विज्ञ पण्डित सबैलाई गरी स्वागत। आशीर्वाद लिनु प्रसन्न मनले विद्वान र ज्ञानीसित। सुन्नु नित्य कथा पुराण खुसीले आराधना विष्णुको। जप्नु केवल राम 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 मनले चर्चा गरी शम्भुको। बाटोमा मृग चर्म धारण गरी पहिरेर पीतम्बर। बस्नु पर्दछ ब्रह्मचर्य व्रतमा सम्झी उनै ईश्वर। नृत्य भोजन एक छाक पथमा गर्नु अविष्यनको। त्याग्नु पर्दछ मोह बन्धन सबै ठानेर बेकामको। पत्नी रूपवती लिएर सँगमा के जानु तीर्थाटन। त्यस्तो केही फल प्राप्त हुन्न घरमै बस्नु छ राम्रो सुन। अर्काको धन खोज्नु चोर्नु जानले निन्दा नगर्नु स्तुति। त्यो तीर्थाटनले हुँदैन फल केही हो सत्य हे भूपति। अर्काको भार गर्नु जनाले सम्पत्तिले देहाले। दुखी दिन दरिद्रहीन जनमा गर्नु दया स्नेहले। साधु सन्त अनेक तीर्थ स्थलमा जो मिल्दछन् सज्जन। तिनको स्वागत गर्नु पर्छ जनले अर्को झर्को नमानिकन। डुल्नु तीर्थ र ब्रह्मचर्य व्रतको गर्नु सदा पालना। त्यसले पूर्ण हुनन् मनोरथ गरे श्रीरामको चिन्तन। हिँड्नु पर्दछ एक कोष जति नै सानन्द पहिलो दिन। व्रत हिँड्नु हुँदैन शस्त्रहरूले गर्छन् यही वर्णन। भोलिपल्ट कपाल खौरनु पनि मानिन्छ आवश्यक। चोखो वस्त्र लगाउनु नियमको बन्नु सदा रक्षक। हिँड्दा सादर राम राम मुखले जप्नु स्वयं मन मना। कहिल्यै गर्नु हुँदैन तीर्थहरूको सम्मान उल्लङ्घन।
यात्रा पैदल गर्नु शास्त्र मतले त्यसको छ पुरा फल। थोत्रा गन्थन बा वृथा गफ गरे होला सबै निष्फल। डोलीमा रथमा र यानाहरूमा जो गर्छ तीर्थाटन, आधा नै फल मिल्छ हे नरपते तीर्थादिको त्यसकन। पदत्राण लगाई तीर्थहरूको जो गर्दछन् सेवन, चौथाई फल मिल्छ धर्म पथको गर्दै रहे पालना। गोहतेसरी पाप लाग्दछ कतै गाडा चढेमा भनी, तेस्रो भाग बटुल्छ धर्म जन जो बोल्दैन केही पनि। आठौँ भाग लिनेछ सेवक बनी जो जान्छ तीर्थादिमा, नासिन्छन् सब पाप ताप मनका जो बस्छ सन्तोषमा। यात्राको यही हो विधान निरपते मैले बताए सब। त्याग्नु पर्छ हजुरले सकल यो साम्राज्यको वैभव। आफ्ना आफ्ना मानिस बन्धु सेवक जति छन् ती सबैको पनि जे जे वस्तुहरू दिनु छ खुसीले सुम्पिदिनु लौ भनी। गर्नु छैन विलम्ब देह कन यो जानी सदा अस्थिर। यो तीर्थाटनले पुर्याउँछ छिटै वैकुण्ठमा आखिर। यस्तो अर्ती सुनेर भूपा पदमा राखेर आफ्नो शिर, सम्झे श्री हरिलाई भित्री मनले हे राम हे ईश्वर। मन्त्रीलाई नगिच डाकी नृपते आज्ञा दिएथे अनि, मेरो उर्दी सुनाऊ रैतीहरूमा लौ तीर्थ जानु भनी। मन्त्रीले नृपाको सुनि हुकुमा त्यो झ्याली पिटाइदिए। त्यो संसार सुनि प्रजागण सबै तत्काल जम्मा भए। हामीले पनि गर्दछौँ नृपसँगै श्रीरामको दर्शन। आए विज्ञ मुनि ऋषिश्वरहरू आनन्द मानिकन। प्रातःकाल हुँदा उठेर सबले स्नान आदि पुरा गरी श्रद्धा भक्ति बढाई राम पदमा कीर्तन गरे राम्ररी। जो जो उत्तम विप्र हुन सकलको पूजा गरे भक्तिले, इच्छा पूर्ण हुने सुआशिष दिए एक एक ती विप्रले। पाई आशिष विप्रको खुसी भई पाउ परे भूपति। जाऊ तीर्थ भनी हिँडे सबजना आनन्द मान्दै अति। यात्रामा सब एका कोष जतिमै विश्राम गर्दा भए। रात्रिमा मिली कीर्तनादि हरिको सानन्द गर्दै रहे। नाचे गान गरेर नाम हरिको सम्झेर रात्रिभरि। निन्द्रा पर्न सकेन रात्रिभरिमा भन्थे सबै हे हरि।
राजाले पहिले कपाल शिरको फालेर लौरो लिए। डन्डी झैँ सबले कपार र जनाई तत्काल त्यागी दिए। सन्यासी सरी भई गृहश्रम तजी बैरागी भई निस्पृह। माया मोह सबै तजेर गर्नु तीर्थाटनै केवल। राम्रो एक कमण्डलु र मृगको छाला गरे धारण। रित्तै पाउ हिँडे गजेर मुखले हे विष्णु नारायण। बाटोमा पनि गर्दथे घरिघरि विप्रादि वेद ध्वनि। जय जयकार गरेर उच्च स्वरले गर्थे ती शङ्खा ध्वनि। भेटिन्थे पथमा अनेक थरीका साना ठुला तीर्थ जो। तिनमा स्नान गरेर दानादि जमा चर्चा गरी रामको। धेरै तीर्थहरू डुले खुसी हुँदै राजा प्रजाले जब। देखे एक नदी सफा जल हुने अत्यन्त राम्रो तब। गर्थे ध्यान त्यही बसी ऋषि मुनि ज्ञानी गुणी ब्राह्मण। ढुङ्गा चक्र स्वरूपका कति थिए मानो ती नारायण। शालिग्राम शिला थिए तटभरि पानी थियो निर्मला। देख्दै चित्त हुने प्रसन्न सबले पानी पिए कलकला। राजाले अति स्वच्छ पुण्य सलिला देखे नदी ती जब। सोधे नाम बताउनुसी नदीको ज्ञानी मुनि हो सब। यस्तो प्रश्न सुनेर ती नृपतिको आनन्द मानिकन सारा ती तपस्वी मुनि र ऋषिले गर्दा भए वर्णन। राजन यी नदीको महात्म्य छ ठुलो ती देवता बानरा। गर्छन् सेवन दाना ध्यान खुसीले सद्भक्तिले सुन्दर। निस्केकी अघि गण्डबाट विधिकी पहिले त्यसै कारण। भन्दैछन् शुभ नाम गण्डकी भनी यिनलाई ज्ञानी जाना। यिनको दर्शन मात्रले पनि सबै पापादिका बन्धन काटिन्छन् अनि स्पर्शले हृदय नै होला सफा कञ्चन। गर्नाले जल पाना कोटी जुनीको काटिन्छ दुर्भावना। तिनलाई सुख शान्ति मिल्छ यमाको पर्दैन केही यातना। शालिग्राम शिला यी विष्णु रूपका पाइन्छ धेरै यहाँ। शालिग्राम र चक्रद्वारा पतिको पूजिन्छ साथै जहाँ। गङ्गा सागरको समान त्यही नै हो मुक्तिदाता स्थल। यसमा शङ्का संशय छैन हे नरपते साह्रै छ यो उज्जला। शालिग्राम प्रसन्न भई दिन दिनै जो गर्दछन् पूजन। यो संसार समुद्र पारी सहजै जान्छन् तिनै सज्जन। पानी मात्र पिए पनि शरीरका पाबादी छन् जे जति। तिनको नाश हुनेछ भक्ति मनमा बढ्ला कति हो कति। संसारी र गृहस्थ धर्म पथमा चल्नेहरू छन् जति। सारा पाप पखाली मोक्ष पदमा पुग्छन् तिनै सद्मती। शालिग्राम सहर्ष पूजन गरी जो गर्दछन् भोजन। हुन्छन् मुक्त अवश्य देह त्यजिती ज्ञानी सुखी ब्राह्मण। शालिग्राम नगर्नु पूजन कबै नारीहरूले भनी। चाहे त्यो विधवा रहोस् कि सधवा बस्नेछ दुखी बनी। पूजा गर्नु परै रहोस् छुनु पनि हो मूर्खता भन्दछन्। धेरै वर्ष परी ठुलो नर्कमा सङ्कष्ट ती भोग्दछन्। भन्छन् वज्र समान पुष्प विष झैँ श्रीखण्ड नै वेद भो। नारीले त नगर्न पूजन कबै शास्त्रोक्त यो बात हो। शालिग्राम सदैव पूजन स्वयं गर्छु म जो भन्दछन्। जसले रोक्दछ त्यो ठुलो नर्कमा पर्नेछ यो मान्दछन्। शिक्षा नास्तिकलाई दिन्छ तिमीले गर्नु सधैँ पूजन। त्यसको मुक्ति हुनेछ साता कुलको त्यही हो गुणी सज्जन। डाकु चोर अनेक पापहरूमा छन् गाडिएका जति। शालिग्राम गरेर पूजन छिटै तर्छन् ठुला दुर्मति। शालिग्राम सहर्ष पूजन जहाँ गर्छन् तपस्वी मुनि। पूजन तीर्थ ती एक योजनाभरि चाहिन्न केही पनि। पूजा गर्नु हुँदैन भङ्ग अथवा टुटे फुटेका पनि। चिल्लो उत्तम हेर्नु पर्छ वृजनी हुन विष्णु रूप भनी। शालिग्राम लिएर राख्नु सँगमा त्यो देह त्याग्छु भनी। त्यसलाई दुःख हुन्न केही मरणको भन्छन् ती सुन्ने पनि। त्यसको मुक्ति अवश्य हुन्छ भवमा पर्दैन त्यो जन्मन। हो त्यो सत्य कुरा र शास्त्र मत हो तोड्ला सबै बन्धन। चारै वर्ण पुराण शास्त्रहरूको ज्ञान गुणी सज्जन। शालिग्राम पूजी गए सुरपुरी त्यागेर आफ्नो तन। शालिग्राम र चक्र गोमती नदीको गर्छ जो पूजन। त्यसले जन्मनु मर्नु कष्ट कहिल्यै पर्दैन भोगी लिन। पूजामा धन मोह क्रोध नगरी शान्ति गरे धारणा। इच्छा पूर्ण हुनेछ क्रोध मनको हो पापको कारण।
पल्केका मन नारीमा र धनमा पापीहरू छन् जति, तिनले पूजन यो नगर्नु कहिले हो नर्क जाने मती। र पहिलेका हरिभक्त अम्बरीश जो राजा थिए सज्जन, दुर्वासा ऋषि चक्रमै अघि सरे ती भूपकै कारण। एउटा भन्छु कथा म यही विषयको, कोही थिए वैष्णव। पहुँचे कीटक देशमा घुमी फिरी त्यही कालमा ती जब। बाधा एक रहेछ दुष्ट यमका, त्यही दूत आए लिन। लौरो एक ठुलो छ पात्र करमा, थाले ती तर्साउन। व्याधा दुःख परी अनेक थरीका सन्ताप मानिकन। हेर्थ्यो छक्क परेर बोल्न नसकी आत्तिरहेथ्यो मन। रात रात तरेर दुई नेत्र तिखारी हेर्छन्, दारा किटी घरिघरि ती लतार्न खोज्छन्। त्यस्ता भयङ्कर ती दूत खडा भएर हप्काउँछन् घरिघरि नगिचै गएर। हत्या गरिस् किन अघि सब जानी जानी, नारी परै हरिथिस किन केही नमानी। अर्को नगिच गई भन्दछु तुतुतु फेरि, पापी ठुलो रहेछ लु बाँध झिकेर डोरी। अर्को रिसाइकन भन्दछ काट्नुपर्छ यसलाई, त्यो नर्कमा लगी जाग्नुपर्छ। अर्को उतर्सिकन भन्दछ कुट्नुपर्छ, छाड्नु हुँदैन अब प्राण निकाल्नु पर्छ। गर्थे कुरा थरी थरी यमदूत जहाँ, केही दूत नाग बनी झट्ट गएर वहाँ। खुट्टामा डसिदियो अनि त्यो डसेर मुर्छा पर्यो जमिनमा लडी उही नै खेर। बानी रोकेर जब बोल्न सकेन त्यसले, बाँधे तुरन्तै यममा बलवान दूतले। हातमा लिएर यमदण्ड रिसाई धेर, पापी त जा नर्कमा नगरी अबेर। दुष्कर्म जन्मभर भरि जो अघि हो गरेको, पर्नेछ भोग्न अब गौरवमा परी त्यो। मारिस अघि जसरी जीवहरू अनेका, ती जीवले अब लिलन् बदला विवेका। केही रहेनन् मनमा बने निर्विवेकी, पापै गरिस् किन यताउति ताकी ताकी। नारी र वैभाव कतातिर भेट्छु भन्दै, दुष्कर्म नै किन गरिस् सुख योग्य ठान्दै। गोविन्द नाम जब बिर्सिदिस् त्यसैले, पर्ने भइस नर्कमा दुःख भोग्न अहिले। लौ हिँड छिटै त यमामा नजादी जन पहिले, दिन्छन् हुकुम नर्कमा गई बस्नु तैँले। यस्तै अनेक थरीका कुरा सुनाई, लैजान तत्पर भए उही व्याधलाई। बानी भएर अवरुद्ध सकेन बोल्न, थाल्यो मनै मन अनेक कुतर्क गर्न। व्याधालाई छुटेर दूतहरूले लैजान आँटे जब, आए एक मुनि उसै बखतमा ज्ञानी तथा वैष्णव। व्याधाको दुःखले र खिन्न मनले केही नबोले पनि, शालिग्राम शिला पखाली जल त्यही खुवाए दयालु बनी। फेरि त्यो जलमा तुरुन्त तुलसीका पात हालिकन छर्के त्यही जल व्याधाको तनभरि निष्पाप पारिदिन। बढ्दै उत्तम ओम नमो भगवते त्यसका दुवै कानमा। पहिले मन्त्र सुनाई आशिष दिए तिनले दया भावमा। सोधे ती यमदूतलाई मुनिले निष्पाप व्याधा भयो। गर्छौ कष्ट दिने कुरा किन वृथा आश्चर्य लाग्दैछ यो। यस्तै ती यमदूतलाई मुनिले सोध्दै थिए तापनि व्याधा बन्धनमै थियो अति रुँदै निर्दोष छु लौ भनी। त्यही बेला सहसा उपस्थित भई श्री विष्णुका दूतले सोधे ती यमदूतलाई सहसा हप्काउँदै रिसले। व्याधालाई दियौँ अनेक थरीका सन्ताप अहिले किन? कसको पाई हुकुम अनर्थ यसरी गर्छौ मलाई भन। सुन्दा ती यमदूतले यति कुरा श्री विष्णुका दूतको। बोले श्री यमराजकै हुकुमले बाँधी ल्यायौ हामीले। पापी हो र कुकर्म घोर खलले जानी अनेकौँ गर्यौ। त्यसै कारणले सजाय अहिले भोग्दैछ भोग्ने छ यो। यस्तालाई पनि क्षमा गरी सबै वैकुण्ठ लान्छौ भनी। गर्दैछौ बल व्यर्थमा किन तिमी अहिले दयालु बनी। यस्ता ती यमदूतका मुनि सुनि कुरा श्री विष्णुका दूतले। शालिग्राम शिला र दिव्य तुलसी हो श्रेष्ठ यही हेतुले। पापी धेर भए पनि मरणको बेला उपस्थित हुँदा शालिग्राम तुलसी तथा जलली छोई छुवाइदिँदा सारा पाप पखालियोस् भनी स्वयं प्रत्यक्ष जानी लिनु। त्यस्तालाई कुकर्मको फल भनी हो व्यर्थ शास्ति दिनु। यसको देहा भयो पवित्र हरिले आज्ञा दिनु भो जब। आयौँ हामीहरू र स्वर्गपुरीमा यसलाई लान्छौँ अब। जाओ आभाग तिमीहरू अब छिटै आज्ञा प्रभुको भनी। पर्छौ नत्र त कष्टको भुमरीमा निर्दोष छौ तापनि। यस्ता बात सुनेर दूत यमका तत्काल भागी गए। त्यो सारा यमराजको हजुरमा बिन्ती चढाइदिए। भ्यादालाई विमान स्वर्गपुरीको आयो अगाडि अनि पहुँचाए सब दूतले विनयले लौ स्वर्ग जाऊ भनी। जसले धर्म गरेन पापतिर नै लागि बित्यो जीवन।
त्यस्तालाई मिल्यो पवित्र जलले नै स्वर्ग जाने क्षण। आफ्नो जन्मभरि अनेक थरीका दुष्कर्म जसले गर्यो त्यसलाई प्रभुको दया हुन गई संसार पारी तर्यो। जसले पढ्छ महात्म्य यो दिन दिनै श्रद्धा र भक्ति गरी ब्याधा झैँ गति मिल्छ त्यसकन भनी जानेछ पारी तरी। ती रत्नग्रीव भूपाले यति सुनि आनन्द मानिकन पहिले स्नान गरेर पितृहरूको गर्दा भए तर्पण। तिनले गण्डकीका शिलाहरू लिए 24 छानिकन शालिग्राम भनेर शास्त्र विधिले गर्दा भए पूजना। राजा खुसी भई त्यहाँ पछि हिँडे सानन्द नीलाचल चल। हुन्छ एक थियो ती विष्णु प्रभुको दर्शन हुने केवल। गङ्गा सागरमा पुगे सबजना हेर्दै ती चारैतिर। देखेनन् जब नील पर्वत अनि सोधे कति छन् पर। मैले देख्दिन के भयो मकन यो जान्दिन केही पनि। यसमा कारण के छ हे दिग्जपति भन्नुहोस् दयालु बनी। तिनको कुरा सुनि भने मुनिले बुझाई लौ हेर नीलगिरी छन् नगीचै रमाई। आज्ञा सुनेर मुनिको नृप भक्ति साथ हेर्दै थिए सब दिशा निहुराई माथा। तिनलाई दर्शन मिलेन जसै गिरीको दुखी भए मनमा नै बढी ताप मनको। तिनलाई दुखिया बुझी मुनि एक आए सानो र उत्तम उपाय छिटै बताए।